Guys. Whatever, what to do, man? कहाँ सजिलो छ हजुर बुलेट राइड गर्नु तर। नमस्ते गाइज, तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ फेरि। यो चाहिँ अहिले हामी नेपाल सरकार, नेपाल कृषि अनुसन्धान परिषद कृषि अनुसन्धान केन्द्र पाख्रिबास धनकुटामा आएको छौँ। हिजो हामी धरानदेखि तुन्जुरेसम्म हाम्रो वान डे राइड थियो। त्यो वान डे राइड सके पश्चात हामी फर्किने क्रममा हामी हिलेमा बसेका थियौँ। अनि हिलेबाट चाहिँ why not हामी चाहिँ एउटा समयको सदुपयोग किन नगर्ने भनेर चाहिँ एकचोटि नेपाल चाहिँ कृषि प्रधान देश भएको कारणले गर्दाखेरि हामी कृषि अनुसन्धान केन्द्र किन नजाने भनेर सबै गाइजहरूको चासोको विषय पनि थियो र हामी यो ठाउँमा आउनलाई हामी एकदम आतुर पनि थियौँ होइन। त्यो भएको कारणले गर्दा यो ठाउँमा हामी आइपुग्यो, एकदम खुसी लागेको छ। किनभने यो नेपालकै पहिलो यस्तो अनुसन्धान केन्द्र जो चाहिँ नेपाललाई एकदमै होइन आत्मानिर्भर बनाउने बीजक र बिउ चाहिँ यहाँ उत्पादन हुन्छ भन्ने चाहिँ मैले विश्वास लिएको थिएँ र सुनेको पनि थिएँ। त्यो भएको कारणले आज यहाँ आउनु पाइयो, प्रत्यक्ष देख्न पाइयो र अब हामी भिजिट गर्दैछौँ। हामी यो 5जना गाइजहरू अहिले आएका छौँ। हाम्रो अर्को क्याप्टेन चाहिँ उता जानुभएको छ एउटा विशेष कामले। अब हामी एकछिनमा भेट्नेछौँ भन्दै अब तपाईँहरूलाई के के हुन्छ हामी देखाउँदै जानेछौँ। हस् त, हेर्दै जानु होला। यो ठाउँ चाहिँ नै हाम्रो नेपालको लागि चाहिँ अपरिहार्य छ। अब यसले चाहिँ कतिको भूमिका खेलेको छ भन्ने हो क्या। अब कति त यसको पहुँच
सबैको हामी म जोडिदिन्छु कि तपाईँहरू आउँदै गरेको नि।
भन्दा पर छ क्या, किनभने यो ठाउँमा मान्छे आइपुग्नु पनि निकै समय पनि लाग्छ र कठिनाइ पनि त्यति नै छ, अनि झमेला पनि होला सायद मेरो विचारमा। तर यो ठाउँमा आएर जति सक्दो कृषकहरूले चाहिँ कृषिको बारेमा बुझेर होइन, विशेष गरी अब यहाँ त अब मैले देखेको त माटो पनि परीक्षण हुन्छ नि त, अब केसम्म उत्पादन हुन्छ भन्ने खालको कुराहरू चाहिँ यहाँ पनि हुन्छ। अनि बिरुवाहरू चाहिँ अब कस्तो कस्तो बिरुवाहरू यहाँ पाइन्छ भन्ने खालको विषयमा हामीलाई तत्काल थाहा, मलाई एटलिस्ट कफी पनि थाहा थिएन क्या, कफी पनि पाउँदो रहेछ। अब मेरो चासोको विषय त्यसमा छ अहिले। हाम्रो जस यो हिजो हाम्रो, किनभने हामी राइडरहरू हो कि, राइडरहरूले चाहिँ हामी त्यो हावामा राइड गर्दैनौँ भन्ने चाहिँ त्यसले पनि पुष्टि हुन्छ है फेरि होइन। वीरेन सर,
हजुर सर, सम्झाउनु है वीरेन सरलाई।
तपाईँलाई अब हुनु
फेरि बिर्सिजान्छ, घर पुगेर हिँडेपछि फेरि बिर्सिजान्छ।
तपाईँ त हुनु त अब के अरे महादेव चोकको भाटभटेनी होइन, एके जुनियर मिनबहादुर गुरुङ हो होइन।
होइन, त्यो त फेरि कहाँ भन्नु, त्यो फेरि नलान्न नभए तपाईँ फेरि के बोल्ने हाल्नु।
तपाईँले जातले वीरेन राई भए पनि तर तपाईँको व्यवसाय चाहिँ भनेको चाहिँ
माडे हुनुपर्ने, माडे नै छ सर यार।
माडे माडे पनि चिन्छ त सबै चोकमा।
गुरुङको टाइप। गुरुङ कस्तो भने मिनबहादुर गुरुङ टाइप।
ठ्याक्कै छ भने माडेकै बेहोरा गरी गरी ठ्याक्कै ल्याउनुहुन्छ क्या।
यहाँ तल चाहिँ के छ भन्ने खालको कुरा।
वीरेन माडवाडी।
कुखुराहरू हजुर।
यो चाहिँ पाख्रिबासको कृषि अनुसन्धान केन्द्रभित्र रहेको कुखुराहरू, जहाँ कडकनाथ प्रजातिको पनि देख्न सकिन्छ र अन्य लोकल प्रजातिहरू पनि।
हाइड्रेनिङ छ कि के छ? हार्डनिङ हो, हार्डिङ हो।
हार्डनिङ छ, हार्डनिङ छ हजुर। लडिन्छ साथी, यहाँ त धेरै नै
हार्डनिङ नै हो, हार्डनिङ नै हो।
जुत्ता चिप्लिँदैन सर।
यहाँ चाहिँ त्यो अरू लोकल हामीले पाल्ने भन्दा चाहिँ अलिकति ठुलो ठुलो टाइपको, मोटो मोटो टाइपको जस्तो देखिएको हो कि भन्ने पनि देखिन्छ।
लाउरेको बुढो
यो पनि हेर्दै हेर्दै फेरि हामी अझै नै तलतिर जाँदै नै छौँ।
वीरेन
सम्पूर्ण कुराहरू देखेको भिडियोमा कैद गर्ने नै छौँ, तपाईँहरूलाई देखाउने नै छौँ, हेर्दै रहनुहोला।
बिएमसी
सिक भनेको यसरी सिक्ने हो नि त होइन। कतिको जानकारी छ म तपाईँलाई सोध्छु ल। तपाईँहरूले म एउटा यसको उदाहरण पनि दिन्छु। यो चाहिँ दुध जस्तो यसको काट्दाखेरि चोप आउँछ होइन। अनि यसको नाम पनि समथिङ समथिङ छ होइन, त्यस्तै। अनि यसलाई चाहिँ के भन्छ होला भन्नु त?
दुधेको रुख, दुधे रुख भन्छ त्यसमा दुध आउँछ।
दुधेउलो,
दुधहरू
के भन्छ भन्नु त?
के भन्नुभयो सर तपाईँले?
दुधेउलो रुख।
दुधे हजुर सरले चाहिँ म त्यही मलाई पनि थाहा छैन।
दुधेउलो रुख। तपाईँको चाहिँ
त्यस्तो हुँदैन नि फेरि त, म त फेरि के के भोलि पठाउँछु फेरि होइन।
बसन्तलाई त थाहा छैन होला।
मैले थाहा दिँदैन होइन।
बसन्तले चाहिँ सही भन्यो है,
के भन्नुभयो?
के चाहिँ
दुधेउलो होइन, दुधेली,
दुधेलो हो, दुधेलो,
दुधेलो
दुधेलो पनि भन्छ, दुधेलीको रुख।
दुधेलीको रुख पनि भन्छ, दुधेलो पनि भन्छ।
यो चाहिँ खानु पनि मिल्छ, यसमा फलेको फल
तपाईँले यसको
के फल?
फल्छ नि, पाक्छ। आमा चरा थोरै हुँदैन
दाना हुन्छ,
ए
यो पछि यो तपाईँको है, यो यति बेलातिर फल्दैछ ऊ।
कहिले पाक्यो चाहिँ?
अब यो केही महिनामा भनेको एक महिना डेढ महिनापछि पाक्छ।
सर त्यहाँसम्म
मिठो न मिठो हुन्छ यसको पाकेको फल।
है।
गेट लागेपछि त हामी जाँदैनौँ, अब त गेट
यो एकदम राम्रो होइन होइन।
यो सबैभन्दा राम्रो घाँस।
लागेको
तिनीहरू नाचेकै ठाउँतिर जाने रहेछ थाहा भइसक्यो।
तर यो कलिलो दिनु हुँदैन, पाउलो चाहिँ दिनु हुँदैन होइन।
ए हजुर,
यो अब अलिक छिटिएपछि अलिक पछि पनि दिनु मिल्छ।
ठाउँ है त्यतिको जग्गा चाहिँ,
एकदम राम्रो।
हजुर।
जग्गा चाहिँ
दिएर बनाएको
थुप्रो सरकारी जग्गा रहेछ।
आमा मासु खायो त जुमिङले त गाँठे
भान्साले माथि सिधै यता यता जाने होला, माथि माथि पो जाने हो त नि।
एकछिन जाउँ न, त्यहाँ के छ, के छ त्यहाँ हेरौँ न।
माथि जाने हो सर?
हो र, यो तलको साइड नजाने।
जाउँ न।
जाने म चाहिँ यसो गर्नु न, तपाईँले भिडियो खिच।
यस्तै मजाले गरेर बनाएछ।
चियाको बोटमा मुनाको
तर मौसम त भान्जा आज है सुहाना छ।
हो, मौसम पनि
मनमा
सुबे सुबे सुहाना मौसममा चिया बगानमा घुम्दै हामी राइडर प्लस कृषि अनुसन्धान केन्द्रमा हामी कृषकहरू घुम्दैछौँ भन्ने लागेको छ।
यतिको मौसम चिया बगान त्यत्तिकै त घुम्नु त दामी छ है आजको मौसम।
उपलब्धि धेरै दिनु लिनु नसके पनि मनको सन्तोक गरिरहेछौँ। यस्तो छ।
तपाईँहरू के गर्नुभयो? लगिसक्यो
पैसा त
है?
15,000
ए त्यति मात्रै? त्यत्रो रुख थियो त नि।
सबै काटिसकेको अस्ति,
ए त्यत्रो थियो त नि।
अलिअलि लगिसकेको
उताबाट निकाल्नु भिडियो दामी छ भन्नु तर घुमाइदिनु झन्डै कन्याम जस्तो, कन्याम कन्याम टाइपको बनाएको रहेछ नि त।
उता घुम्नु जानु पऱ्यो। यो चाहिँ यो त यार, यो त ऊ जस्तो लाग्यो है यहाँ त यार,
कन्याम कन्याम टाइपको हुन्छ, खिच्दै आउनुहोस् न भन्दा।
यो त ऊ जस्तो लाग्यो यार, ठ्याक्कै यो
कन्याम कन्याम त्यो तलको पोखरी छ नि, पोखरी
के भन्छ यो गुरुङ कटेज के अरे त्यो उताको घान्द्रुक टाइपको जस्तो लाग्यो यति हेर्दा।
यो पनि तपाईँको झन् त्यो चिया गार्डन जस्तो छ नि त उताको पनि, यहाँको तपाईँको ठ्याक्क।
फेरि पनि तपाईँहरूलाई फेरि स्वागत गर्न चाहन्छु। यो चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ, यो तिन पाते सुइरो भनेर तपाईँले सुन्नुभएको होला होइन। चियाको चाहिँ तिन पाते सुइरो भनेको चाहिँ यो चाहिँ पर्फेक्ट वान हो क्या, पर्फेक्ट वान हो। यसले चाहिँ तपाईँको यो चाहिँ एकदम फर्स्ट क्लासमा चाहिँ बिक्री हुन्छ भन्ने सुनेको छु मैले। अनि यो तिन पाते चियाको मूल्य चाहिँ एकदमै प्रशस्त मात्रामा पाइन्छ। अनि तपाईँहरूले देखिरहनु भएको चिज चाहिँ अहिले यो कृषि अनुसन्धानको लागि मात्रै हो, यो व्यावसायिकको लागि होइन। यो चाहिँ हामीले यहाँ थुप्रै विद्यार्थीहरू उत्पादन गर्ने होइन क्षमता राख्छ। त्यस कारणले यो चियाको विषयमा चाहिँ यो तिन पाते सुइरो चाहिँ गीत बनेको त्यतिकै होइन, त्यस कारणले यो गीतले पनि यसको भ्यालु दिएको छ। त्यो भएको कारणले गर्दा हामीले यो तिन पाते सुइरोको चाहिँ एकदम महत्त्वपूर्ण बुझ्नु जरुरी छ। धन्यवाद गाइस।
आमा कति छिटो हौ तपाईँहरू?
जन्म लियो यो भिर पोखरामा। ल गाइस, यो चाहिँ तपाईँहरूले देखिराख्नु भएको चाहिँ यसलाई चाहिँ भन्छ काफल होइन। इङ्ग्लिसमा के भन्छ बसन्त काफललाई? इङ्ग्लिसमा के भन्छ थाहा भएन, तर काफल हो, नेपालीमा चाहिँ काफल हो। यो चाहिँ यस्तो दामी हुन्छ होइन। यसले चाहिँ तपाईँको यसको दाना चाहिँ हाई भिटामिन ए र भिटामिन सी र भिटामिन बी पनि पाइन्छ भनेको चाहिँ मैले सुनेको छु। तर यस्तो मिठो हुन्छ, मैले त धेरै नै खाइसकेको छु। अब तपाईँहरूले खानु भएको छ कि छैन होइन, तर यो चाहिँ काफलको बिरुवा है, काफलको बोट हो। धन्यवाद। एउटा गाइज है, तपाईँलाई फेरि पनि भन्छु के भने यो चाहिँ तपाईँहरूले देखिराख्नु भएको चिज चाहिँ यहाँनिर अचम्मको कुरा देख्नुहुन्छ होला, तर यो चाहिँ पुर्ख्यौली चिज हो यो चाहिँ होइन, पुर्खाहरूले पहिला, अहिले पो नाक कान के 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 छेड्ने के के मिसिन आइसक्यो, तर पहिला पहिला चाहिँ यसको काँडाले, यसलाई चाहिँ नागबेली पनि भन्छ, तर इङ्ग्लिसमा क्याक्टस पनि भन्छ, तर यसलाई चाहिँ नागबेली भनेर पहिला भन्थ्यो। यसको काँडालाई चाहिँ, काँडा चाहिँ झिकेर नाक कानहरू बच्चाइमा छाड्ने चाहिँ यसले गर्थ्यो क्या। तपाईँहरूले हेर्न सक्नुहुन्छ। धन्यवाद।
ल सम्पूर्ण साथीहरू, हामी यो अनुसन्धान केन्द्रको झन्डै झन्डै तल्लो स्टेज बेस एरियामा आइसकेको छौँ।
यहाँ चाहिँ आफूहरूलाई चाहिँ के नेपाल सरकारले गरे हो कि आफै के गर्नुपर्छ?
अनि यहाँनिर चाहिँ केही समस्या पऱ्यो भने हेलीको लागि पनि एउटा हेलिप्याडहरू पनि बनाइदिनु
नागरिक
हाम्रो स्कुलले नै।
भएको रहेछ।
स्कुलले पाउँछ।
यहाँनिर हाम्रो स्टुडेन्ट बहिनीहरू पनि आउनुभएको रहेछ अनुसन्धानको लागि।
कतिजना हुनुहुन्छ?
हामी चाहिँ हाम्रो 10 जना थियौँ।
अनि एकछिन कुरा गर्दैछौँ। अनि हाम्रो भान्जा हामी छौँ, वीरेन्द्र लाइभ गर्दैछन् तल गएर।
3 जना।
अनि जे होस्, आजको हिजोको हाम्रो राइड प्लस आजको यो एउटा ज्ञानवर्धक कुराहरू सिक्ने अवसर मिल्यो, त्यसमा एकदमै हामी खुसी छौँ।
कस्तो राम्रो
बस्ने चाहिँ यहाँ क्वार्टर लिन्छौँ हामीले।
है नेपाल बन्ने है, साँच्चै हो।
महिनाको प्र्याक्टिकल हुन्छ, यहाँनिर इन्टर्नसिप गर्नुपर्छ।
किनभने अबको जेनेरेसनले पनि अरू अरू चिज गऱ्यो भने चाहिँ हुँदैन क्या। अब हामीले यसमै फोकस गर्नु पर्यो, हरेक मान्छेलाई यसमा प्रेरित गर्नु पर्यो। यहाँ चाहिँ यस्तो हुँदो रहेछ होइन, हामीले गर्नुपर्ने के हो त? अब आफूहरूले यहाँ सिकेर मात्रै त भएन, ठाउँ ठाउँमा गएर मान्छेहरूलाई दिनु पऱ्यो, जनजागरण होइन दिनु गराउनु पऱ्यो, उनीहरूलाई उदाहरण दिनु पऱ्यो, फलाना ठाउँमा यस्तो रहेछ उस्तो रहेछ, हामीले चाहिँ यो गर्नुपर्ने रहेछ भन्ने खालको त तिमीहरूको हातमा छ नि त होइन, अरूको हातमा छैन। त्यो भएको कारणले अब तिमीहरूको पनि एउटा ठुलो हात हुनुपर्छ है नेपाल बनाउने अभियानमा। ल खुसी लाग्यो, राम्रो गर्नुहोस्, तपाईँहरूको उज्जवल भविष्य होस्, शुभकामना छ।
मबाट नआउने भनेको तपाईँहरू मात्रै हो। तपाईँहरू चाहिँ अलिक कन्फ्युज हुन्छ त्यो। दुइटा बन्डारहरू त सल्लाह भइसकेको थियो, चामलिङ ब्रदर्स गेस्ट हाउसमा।
बाली चिया टी ताक्दा 383।
वीरेन्द्र, हेलिप्याडमा भिडियो हुँदैछ। ल मासु खाने भिडियोहरू आइसकेको छ
बोटमा मुना पला।
पहिला
यो चाहिँ के रहेछ यसको विषयमा?
यो विषयमा चाहिँ यो तपाईँहरूलाई स्वागत गर्नुभएको छ यो कृषि अनुसन्धान केन्द्रले।
बुढो मान्छे
केन्द्रको हेलिप्याडमा होइन।
स्वागत,
को यता हुनुहुन्छ नि गुरुबा।
स्वागतम कृषि अनुसन्धान केन्द्र
सर के को गुरुबा यहाँनिर लाइभ छ है, यहाँ लाइभमा बोल्नु
गुरुबा यहाँ हुनुहुन्छ नि त भान्जा
अके पाख्रिबास है।
के गुरुबालाई भन्नु, लाइभ चलिरहेको भइरहेको छ नि त, ल
गुरुबाले
यहाँ चाहिँ हेलिप्याडको
भन्नु।
हिजो आज भन्दैछ नि त।
पनि उपलब्ध रहेछ यहाँ, किनभने यहाँ स्टुडेन्टहरू हुनुहुन्छ अनि यहाँ इन्टर्न गर्दै गरेको, प्र्याक्टिकल गर्दै गरेको
सर एउटा कुन जग्गा तपाईँले पढ्नुहुन्छ जग्गा?
म माथिदेखि हेर्दा एज देख्छु, यतादेखि हेर्दा आई देखेँ, धेरैवटा देखिँदो रहेछ, हुन्छ यसै हो।
हुनुहुन्छ। अब त्यो प्र्याक्टिकल गर्दै गरेको विद्यार्थीहरू अथवा प्र्याक्टिकल गर्दा गर्दै अब कहिले सर्पले टोक्न सक्छ, कहिले केले के हुनसक्छ, चोटपटक लाग्यो, अलिक सिरियस चोटपटक लाग्यो भने हेली प्याडको पनि उपलब्ध रहेछ।
भन्नुको मतलब सबै थोक एकै खालको हुँदैन होइन। जस्तै भनौँ तपाईँ
अनि त्यो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ सम्पूर्ण सुविधा सम्पन्न अनि सुविधायुक्त विद्यार्थीहरूलाई कृषि सम्बन्धी अनुसन्धान गर्नु परेको खण्डमा अथवा कृषि सम्बन्धी ट्रेनिङ लिनु परेको खण्डमा यहाँ आएर एकदम सुविधा सम्पन्न ठाउँ रहेछ। बस्नेको सुविधा छ, खाने आफ्नो रहेछ, सम्पूर्ण ट्रेनिङ यहाँ फ्री रहेछ भन्ने बुझ्यो। धन्यवाद। हामीले चाहिँ धेरै कुरा
म त कुनै पनि यस्तो टाइपको हुन्छ नि, हाल्नुहुन्छ नि, म त हाल्दिनँ होला।
बुझेको रहेनछौँ भन्ने खालको चाहिँ अहिले मलाई आभास भएको छ क्या।
हजुर, ज्ञान कति पनि रहेन रहेछ हामीसँग।
किनभने यो ठाउँमा हामी आउनुपर्ने भनेको 20 वर्ष अगाडि थियो क्या सर, होइन?
हजुर
तर आज हामी 20 वर्ष पछाडि आउँदाखेरि हामीले धेरै कुरा मिस आउट गरिसकेको छौँ भन्ने कुरा अहिलेको अहिले थाहा भयो क्या।
हामी 20 वर्षपछि परिसकेका छौँ, यो नआएको भए त झन्।
अब जस्तो हामीले कुनै उदाहरण दिँदा पनि यो ठाउँमा आएर हामीले उदाहरण दिन सकिन्थेछ क्या आउने जेनेरेसनलाई, अब जेनजीलाई पनि हामीले उदाहरण दिन सकिन्छ। किनभने अहिलेको आवश्यकता भनेको एजुकेसन मात्रै होइन क्या, एजुकेसनसँगै प्र्याक्टिकल पनि हो।
हजुर
प्र्याक्टिकलसँगै के भन्छ अब
हजुर
कृषि त अब मानव जीवनमा अपरिहार्य हो, त्यो बिना त हाम्रो जीवन नै सफल छैन।
होला उसले केही नपाउला, तर कति
हो
अब जिउनको लागि नै हामीले कृषिलाई नै हामीले अँगाल्नु पर्ने हुन्छ।
चाहिँ
अनि त्यो भएको कारणले यो सम्पूर्ण यो क्षेत्र चाहिँ अब कृषि अनुसन्धान केन्द्र भएको यो क्षेत्रमा चाहिँ तपाईँको
धेरै नहुने 50 सय त्यो 100 पनि धेरै हुन्छ, 20 रुपियाँमा पनि दिँदा 20 रुपियाँ, 50 रुपियाँ होइन।
एटलिस्ट सबैजना आएर हरेक बाबुआमाले, बच्चा हुने बाबुआमाले यो ठाउँमा आएर बच्चाहरू लिएर आउँदाखेरि कृषि चाहिँ के हो भन्ने खालको कुरा थोरै भए पनि जानकारी,
कस्तो हुन्छ भने यहाँ चाहिँ तपाईँको प्रत्येक स्कुलले चाहिँ लिएर आउनु पऱ्यो क्या। मेरो भनाइ चाहिँ जस्तै अब हाम्रो नानीहरू पढेको छ त्यसले त्यसलाई ल्याउने एउटा स्कुलकोले, या त गोली स्कुलकोले अर्को र त नि ल्याउने,
भनेपछि त स्कुलले पनि यहाँ भ्रमण गराउनु पर्छ, शैक्षिक भ्रमण।
भ्रमण गराउनु पर्ने, शैक्षिक भ्रमण गराउनु पर्ने ठाउँ पनि रहेछ है।
तपाईँको देखाउने होइन, सिकाउने पढाउने,
स्कुलले पनि शैक्षिक भ्रमण गराउनु पऱ्यो ठाउँमा,
मैले एकदम एकदम
लोकलको पढाइदिने गर्नु भने त
सबै स्कुलले।
एकदम
यस्तो दामी हुन्छ
हजुर
यो चाहिँ त्यस्तो खालको मैले चाहिँ अनुभव गरेँ।
रहेछ, मलाई त्यस्तो लाग्छ। अनि यहाँ बस्ने केटी पालेहरूलाई तपाईँको देखाउने तपाईँको
अनि यहाँ भेटेँ दुई चारजना विद्यार्थीहरू पनि भेट्यो।
हजुर।
यहीँकै तपाईँको उसमा लिइहाल्छ नि, त्यो गेटको जुन ठाउँ छ नि
उनीहरूको अनुभव के भन्दाखेरि यहाँ चाहिँ सबै बस्नुको सुविधा छ, खानुको चाहिँ आफै ल्याउनु पर्ने, तर त्यसको लागि सबै
अब यो त केही छैन र यहाँ अहिले शनिबार हुन्छ, अब दमकल यहाँबाट हामी यहाँ साथी बनाएको छ,
पाउनुपर्ने चिजहरू सबै पाउँदो रहेछ, तर खानुको लागि चाहिँ आफै व्यवस्था गर्नुपर्ने रहेछ।
त्यसरी हो बस्ने बसेको त जसले पनि दिइहाल्छ धीरे धीरे।
अनि यहाँ फ्री अफ कस्ट पढ्नलाई,
यहाँ चाहिँ आउने राम्रो सुविधा
पढ्नु पायो,
पढ्नभन्दा पनि प्र्याक्टिकली,
गर्ने, एक्स्ट्रा
प्र्याक्टिकल पायो।
अब त्यो पनि एजुकेसनै हो होइन, त्यो चाहिँ एकदमै राम्रो छ क्या।
टावरहरू मजाले राखिदिने होइन। अब यस्तोमा त टावरहरू राख्ने हो क्या बरु, होइन भने त त्यो उहाँ त्यो उसमा
किनभने यहाँ फेरि तपाईँको जति पनि रुख बिरुवाहरू छ त्यो सबै नै रहेछ क्या, ए टु जेड। अब नेपालमा हुने बिरुवाहरू सम्पूर्ण छ क्या, नेपालमा हुने फलफुलहरू, नेपालमा हुने जे पनि उब्जाउ उर्वर क्षेत्रमा हुने जे पनि सबै कुरा पाउँदो रहेछ। त्यस कारणले यहाँ तपाईँहरू को हुनुहुन्छ होइन, तपाईँहरू यदि तपाईँको प्यारेन्ट्स बच्चाहरू हुनुहुन्छ भने हेर्दै हुनुहुन्छ भने प्यारेन्ट्सलाई लिएर आउनु होला, प्यारेन्ट्सलाई हेर्दै हुनुहुन्छ भने बच्चाहरू लिएर आउनु होला।
आउँछ नि त पैसातिर लाइसेन्स लिएर
एकचोटि अनुसन्धान केन्द्र घुम्नुपर्छ भन्ने।
गोला भने त्यही त हो, गिर्छ नि त।
कृषि सम्बन्धी ज्ञान लिनु होला।